प्रतिनिधि सभा सदस्यका लागि 3484 जनाको उम्मेदवारी दर्ता। अर्घाखाँचीमा 3 जना स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी दर्ता। उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने। मुलुकबाट अन्यल र अनिश्चितताको अन्त्य भएको प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचनमा ढुक्कसँग सहभागी हुन कार्कीको आग्रह। कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले अन्तरिम आदेश दिएन। थापा नेतृत्वको कार्यसमितिलाई काम गर्न सहज। यसअघि सुरक्षाकर्मीमाथि पक्षपात हुने गरेको गृहमन्त्री अर्यालको दावी। मुलुकमा अहिले कानूनी राज्य बहाली भएको अर्यालको जिकिर। सरकारी ऋण 28 खरब 6 अरब 39 करोड नाग्यो। 6 महिनामै 1 खरब 32 अरब बढ्यो। रोजगारी सिर्जना गर्न झण्डै 2 अरब खर्च गर्दै सरकार। स्याङ्जामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। शेयर बजार हिजो झण्डै 5 महिना यताकै उच्च बिन्दुमा 11 अरब 85 करोड रुपियाँको कारोबार। बेलायतले चागोस टापुको सार्वभौमिकता मरिसलाई हस्तान्तरण गर्नु ठूलो मूर्खता भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको ज्यान गयो। र साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल र पाकिस्तान बीच 4-4 गोलको बराबरी। पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा आगामी फागुन 21 गते हुने निर्वाचन सम्बन्धी खबरको प्रसंगबाट। प्रतिनिधि सभा सदस्यका लागि 165 निर्वाचन क्षेत्रमा 3484 जनाको उम्मेदवारी परेको छ। 68 राजनीतिक दलका तर्फबाट 2297 र स्वतन्त्र 1187 जनाले हिजो मनोनयन दर्ता गराएका हुन्। कुल उम्मेद्वार मध्ये पुरुष 3088 र महिला 395, त्यस्तै अन्य समूहका एक महिला रहेको निर्वाचन आयोगले जनाएको छ। उम्मेदवारी दिएका उम्मेद्वार विरुद्ध आज उजुरी दिन पनि सकिनेछ। निर्वाचन आयोगले तय गरेको समय सीमा अनुसार प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। उजुरीपछि भोलि बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं आवश्यक निर्णय गरी अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। नाम फिर्ता लिन र दावी विरोधपछि उम्मेद्वारको संख्या केही घट्न सक्ने पनि बताइएको छ। आयोगले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। त्यसै दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 4 बजेदेखि बेलुका 7 बजेसम्ममा उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरिनेछ। हिजो देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा मनोनयन सम्पन्न भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। निर्वाचनको बाँकी कार्यक्रम पनि राजनीतिक दल र सरकारवाला सबैको सहयोग पाउने उहाँको विश्वास समेत रहेको छ। यसैबीच आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अर्घाखाँची जिल्लामा हिजो बेलुका 5 बजेसम्म 15 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले तोकेको मनोनयन दर्ता समयभित्र विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वार गरी 15 जनाको उम्मेदवारी दर्ता भएको जिल्ला निर्वाचन कार्यालय अर्घाखाँचीका प्रमुख बुद्ध प्रकाश पौडेलले जानकारी दिनुभयो। कार्यालयका अनुसार जिल्लामा Nepali Congress, Nepal communist party UML, Rastriya Swatantra party, Nepali communist party Nekapa, Rastriya Prajatantra party, Rastriya Janamorcha, Nepal communist party माओवादी, Pragatisheel Loktantrik party, Janata Samajwadi party एकल चिन्ह, त्यस्तै मंगल नेसनल अर्गनाइजेसन, आम जनता पार्टी लगायतका दलबाट उम्मेदवारी दर्ता भएको छ भने केही उम्मेद्वार स्वतन्त्र रूपमा पनि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। जसअनुसार प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पुष्करनाथ आचार्यले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै हरिप्रसाद भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीबाट, पशुपति ढकाल राष्ट्रिय जनमोर्चाबाट, रवि शाह स्वतन्त्रबाट, सूर्यबहादुर गुरुङ मंगोल नेसनल अर्गनाइजेसनबाट, पीताम्बर भूषाल नेपाल कम्युनिस्ट पार्टी एमालेबाट, रामबहादुर चौहान नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट, त्यस्तै विष्णुबहादुर गाहा नेसनल रिपब्लिक नेपालबाट मनोनयन दर्ता गराउनु भएको छ। यस्तै टुकबहादुर चेवाली जनता समाजवादी पार्टीबाट, त्यस्तै दुर्गबहादुर भाट छेत्री आम जनता पार्टीबाट, चविन्द्र फुल्लेल राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, खिमबहादुर घरती मगर नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट, हिमाल भूषाल स्वतन्त्र, विष्णु प्रसाद खनाल मुस्कान नेपाली कांग्रेसबाट र पम्फा श्रेष्ठ स्वतन्त्रबाट मनोनयन दर्ता गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अर्घाखाँची जिल्लामा कुल 1,71,652 जना मतदाता रहेका छन्। तीमध्ये पुरुष मतदाता 87,157 र महिला मतदाता 84,495 जना रहेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँची जिल्लामा 102 मतदान स्थल र 209 मतदान केन्द्र रहेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै तयारी तीव्र पारिएको मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा वारिस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको छ। टिकट वितरणमा व्यस्त भएपछि सभापति थापाले मध्य प्रदेशका सदस्य वीरेन्द्र सिंह मार्फत उम्मेदवारी दर्ता गराउनु भएको हो। सर्लाही 4 मा नेपाली कम्युनिष्ट पार्टी नेकपाबाट डाक्टर रजनीश राय, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट अमरेश कुमार सिंह र जनता समाजवादी पार्टी जसपाबाट रामेश्वर रायले पनि उम्मेदवारी दर्ता गराउनु भएको हो। यसअघि काठमाडौँ 4बाट प्रतिस्पर्धा गर्दै आउनुभएका थापा यसपटक सर्लाहीमा जानुभएको छ। मनोनयन दर्ता गर्ने समय नजिकैकै बेला कांग्रेसमा विशेष महाधिवेशन भएको र आधिकारिकता विवाद समेत रहेकोले अरू दलको तुलनामा टिकट बाँड्न ढिला भएको हो। कांग्रेसले हिजो दिउँसोसम्म पनि टिकट बाँडेको थियो। 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको कांग्रेसले 106 जना नयाँ उम्मेद्वार छानेको जनाएको छ, जसमा 11 जना महिला रहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य चुनावका लागि चितवन क्षेत्र नम्बर 2 मा वारिस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको छ। लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा पर्सा जिल्ला अदालतमा रहेकोले उहाँले वारिस मार्फत निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गराउनु भएको हो। उहाँले रासपाको भरतपुर महानगर संयोजक सीता ग्याउलीलाई आफ्नो वारिस दिई उम्मेदवारी दर्ता गराउनु भएको हो। लामिछानेसँग हिजो अदालतले 1 करोड़ रुपियाँ धरौटी माग गरेको थियो। लामिछानेले रासपा महानगर सभापति सीता ग्याउलीलाई वारिस दिएको र उहाँले नै उम्मेदवारी दर्ता गराएको जिल्ला सभापतिले जानकारी दिनुभएको छ। रवि लामिछाने तेस्रो पटक चितवन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्नुभएको हो। यता नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा सदस्य चुनावको लागि रुकुम पूर्वबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। रुकुम कोटमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर प्रचण्डले मनोनयन दर्ता गराउनु भएको बताइएको छ। रुकुम पूर्व माओवादी सशस्त्र युद्धको आधार क्षेत्रको रूपमा रहेको छ। मनोनयन दर्तापछि उहाँले रुकुमको विकासलाई पहिलो प्राथमिकता दिने बताउनुभयो। यसअघि प्रचण्ड गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा विजयी हुनुभएको थियो। यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा चुनावका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार मनोनयन दर्ता गराउनु भएको छ। दमकमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर अध्यक्ष ओलीले मनोनयन दर्ता गराउनु भएको हो। मनोनयनका लागि ओली अस्ति नै झापा जानुभएको थियो। मनोनयन दर्ता अघि ओलीले नवयुवा आन्दोलनका क्रममा झापामा क्षति भएका संरचनाहरूको अवलोकन पनि गर्नुभयो। झापा 5 ओलीको गृह क्षेत्र हो। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले पनि मनोनयन दर्ता गराउनु भएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा यो क्षेत्र सर्वाधिक रोचक प्रतिस्पर्धाको केन्द्र बनेको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले प्रतिनिधि सभा सदस्य चुनावका लागि सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। धरान सभागृहमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर साम्पाङले हिजो मनोनयन दर्ता गराउनु भएको हो। 2079 सालको पालिका चुनावमा उहाँ धरान उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित हुनुभएको थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभा सदस्य चुनावका लागि झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। भद्रपुरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर लिङ्गदेनले मनोनयन दर्ता गराउनु भएको हो। यस क्षेत्रबाट नेपाली कांग्रेसका राजेन्द्र घिमिरेले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। यता नेकपा एमालेका सचिव महेश बस्नेतले प्रतिनिधि सभा निर्वाचनको लागि भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। सचिव बस्नेतले हिजो दिउँसो निर्वाचन कार्यालयमा पुगेर मनोनयन दर्ता गराउनु भएको हो। बस्नेत 2079मा भएको निर्वाचनमा सो क्षेत्रबाट उम्मेद्वार रहनु भएको थियो। उहाँ गत निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार दुर्लभ थापासँग पराजित हुनुभएको थियो। उहाँ सोही क्षेत्रबाट 2070 र 2074 सालमा भने निर्वाचित हुनुभएको थियो। कांग्रेसले भने यो क्षेत्रबाट कबीर राणालाई उम्मेद्वार बनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि हिजो देशभर मनोनयन दर्ता भइसकेको छ।
गगन थापालाई नेपाली कांग्रेसको सभापतिमा मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले हिजो अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अब थापा नेतृत्वको कार्य समितिलाई काम गर्न सहज भएको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति अवैध रहेको दावी सहित रिट दायर गर्नुभएको थियो। आयोगको निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले तत्काललाई अन्तरिम आदेश दिन अस्वीकार गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको छ। रिटमा निर्वाचन आयोगको निर्णय खारेज गर्न मागसहित अहिले चलिरहेको प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताको प्रक्रिया रोक्न समेत अन्तरिम आदेश माग गरिएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि उत्साहजनक रूपमा मनोनयन दर्ता भएकोमा खुसी व्यक्त गर्दै मुलुकबाट अब अन्यल र अनिश्चितताको अवस्था पूर्णत अन्त्य भएको बताउनु भएको छ। हिजो उम्मेदवारी मनोनयन प्रक्रिया सम्पन्न भएपछि एक विशेष सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले यस कार्यलाई लोकतन्त्रको अर्को महत्वपूर्ण कोसेढुङ्गाका रूपमा चित्रण गर्नुभएको हो। प्रधानमन्त्रीले निर्धारित समय तालिकाभित्र मनोनयन दर्ता गराउने सबै राजनीतिक दल तथा उम्मेद्वारहरूमा हार्दिक आभार प्रकट गर्नुभयो। प्रतिनिधि सभाका 165 पदका लागि 3400 भन्दा बढी उम्मेद्वारहरूले मनोनयन दर्ता गराउनुले लोकतान्त्रिक प्रणालीप्रति नेपाली जनताको प्रगाढ विश्वास रहेको पुष्टि भएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री कार्कीले यो राष्ट्रिय उत्साहले नेपाली जनता लोकतन्त्रलाई सुदृढ बनाउन सचेत र सक्षम छन् भन्ने तथ्यलाई पुनः प्रमाणित गरेको उल्लेख पनि गर्नुभएको छ। निर्वाचनको सुरक्षा व्यवस्थाबारे स्पष्ट पार्दै प्रधानमन्त्रीले सरकारले सुरक्षामा कुनै पनि किसिमको सम्झौता नगर्ने दृढता व्यक्त गर्नुभयो। उहाँले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गर्न सरकार पूर्ण इमान र सामर्थ्यका साथ लागेको बताउँदै सबै सुरक्षा संयन्त्रहरू उच्च सतर्कता र व्यावसायिक मनोबलका साथ परिचालन रहेको जानकारी गराउनु भएको छ। निर्वाचन प्रक्रियामा देखिएको यो अभूतपूर्ण उत्साहले राजनीतिक वृत्तमा मात्र नभई निजी क्षेत्र र समग्र अर्थतन्त्रमा समेत सकारात्मक ऊर्जा संचार गरेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। सिंगो राष्ट्र निर्वाचनको महाकुम्भमा होमिएको बताउँदै उहाँले अब मुलुक विकास र स्थायित्वको बाटोमा अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। निर्वाचन कार्यतालिका अनुसार अहोरात्र खटिएर आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेकोमा प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगलाई नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन पनि गर्नुभएको छ। साथै उहाँले यो ऐतिहासिक लोकतान्त्रिक अभ्यासलाई सफल पार्न राजनीतिक दल, नागरिक समाज र संचार माध्यमलाई रचनात्मक भूमिका निर्वाह गर्न आग्रह समेत गर्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले यसअघि सुरक्षाकर्मीमाथि पक्षपात हुने गरेको दावी गर्नुभएको छ। मंगलबार गृह मन्त्रालयमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री अर्यालले चुनावको सुरक्षामा खटिने प्रहरीको मनोबलबारे सोधिएको प्रश्नको जवाब दिँदै भन्नुभयो, पहिले पक्षपात भएर सुरक्षाकर्मीको मनोबल घटेको थियो। प्रति प्रश्न गर्दै अर्यालले भन्नुभयो, अहिले पक्षपात देख्नु भएको छ। यसअघि सरकारमा बस्नेहरूले काम गर्ने सुरक्षा अधिकारीहरूलाई पछाडि पार्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, काम गर्नेहरू पछाडि पारिन्थे, अहिले वर्दीको मर्यादा भएको छ। निर्वाचनको सुरक्षा गर्न प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले आफ्नो सम्पूर्ण तयारी पूरा गरेको उल्लेख गर्दै अर्यालले सुरक्षाकर्मीको मनोबल अहिले बढिसकेको जिकिर गर्नुभएको छ। भदौमा 23 र 24मा भएको जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा सहभागी भएपछि विष पिएर हिंसा रोकेको उहाँले बताउनु भएको छ। अर्यालले भन्नुभएको छ, विचलित नभई हिंसा रोकेका हौं, राजनैतिक हिंसा अघि बढ्न दिएका छैनौं, रोकेका छौं, उहाँले भन्नुभयो। मुलुकमा अहिले कानूनी राज्य बहाली भएको दावी गर्दै अर्यालले भन्नुभयो, सबैको मनोबल बढेको छ। द्वन्द्व, लडाईँ र झगडा दोहोरिन नदिने उहाँले बताउनुभयो। हामी अहिले कसैको पक्षधर होइनौं, सुशासन पक्षधर हौं। द्वन्द्वहीनता स्वीकार्य नहुने उल्लेख गर्दै मन्त्री अर्यालले भन्नुभयो, द्वन्द्वहीनतालाई प्रश्रय दिने गरी केही गरेका छैनौं, गृहमन्त्री अर्यालको भनाइरहेको छ। केपी शर्मा ओलीले सुरुवात गर्नुभएको प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गरेर सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम ल्याएको छ। वैदेशिक ऋण लिएर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत झारपात उखल्ने, कुलो बनाउने जस्ता अनुपातक क्षेत्रमा परिचालन गरिएपछि यो कार्यक्रम खारेज गर्न दबाव परेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्न मन्त्रीस्तरीय निर्णय गरेर निर्देशिका जारी भएको छ। आन्तरिक रोजगार प्रवर्धन गर्न नेपाल सरकारले घोषणा गरेको आन्तरिक रोजगार प्रवर्धन दशक अभियानका कार्यक्रम र प्रतिबद्धतालाई कार्यान्वयन गर्ने साझा कार्यक्रमका रूपमा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको लागि कानूनी प्रबन्ध गर्न निर्देशिका ल्याई कार्यान्वयन गरिएको श्रम मन्त्रालयका अधिकारीले बताएका छन्। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रम अब नरहेको बताउनु भएको छ। यसको सट्टामा अब राष्ट्रिय नयाँ कार्यक्रम ल्याइएको हो। यो कार्यक्रम संघसहित सातै प्रदेश तथा 753वटै पालिकामा चल्नेछ। यो कार्यक्रम सुरु गर्न झण्डै 2 अरब रुपियाँ यसै आर्थिक वर्षको बजेटमै राखिएको छ। नेपालको सार्वजनिक ऋण 28 खरब नाघेको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरु हुँदा कुल सार्वजनिक ऋण 26 खरब 74 अरब 4 करोड़ रहेकोमा पुस मसान्तसम्ममा 1 खरब 32 अरब 34 करोड़ थप वृद्धि भई 28 खरब 6 अरब 39 करोड़ पुगेको छ। हाल सरकारले तिर्न बाँकी कुल सरकारी ऋण कुल ग्रास्त उत्पादनको 45.95% बराबर हुन आउँछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53% अर्थात् 14 खरब 87 अरब 26 करोड़ 22 लाख र आन्तरिक ऋणको हिस्सा 47% अर्थात् 13 खरब 19 अरब 13 करोड़ 10 लाख रहेको छ। कुल ग्रास्त उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35% रहेको छ। सरकारले चालु आवकका लागि 5 खरब 95 अरब बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। स्याङ्जामा मंगलबार दिउँसो ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा वालिङ नगरपालिका 7 केबरेका 65 वर्षीय डोलराज कोइराला, कैलालीको टिकापुर नगरपालिका 7 का 35 वर्षीय राजकुमार चौधरी रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक प्रशान्त राज चौधरीले जानकारी दिनुभयो। घाइते उनीहरूलाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ लैजाँदा गर्दा चिकित्सकले मृत घोषणा गरेका थिए। वालिङबाट ढुङ्गा बोकेर चापाकोटतर्फ जाँदै गरेको लु 3 त 5173 नम्बरको ट्र्याक्टर वालिङ नगरपालिका 7 घोडे पानीमा हिजो दिउँसो 2:15 बजे दुर्घटनामा परेको थियो। यता मोरङमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा नेपाल जेसिसकी पूर्व राष्ट्रिय उपाध्यक्ष एवं दुबई जेसिसकी पूर्व अध्यक्ष कञ्चन झा र दुबई जेसिसका पूर्व अध्यक्ष प्रकाश शाहको निधन भएको छ। सोमबार राति करिब 7:30 बजे मोरङको बुढीगंगा गाउँपालिका 4 स्थित स्वस्तिक जुट मिल अगाडिको भित्री पक्की सड़क खण्डमा दुर्घटना भएको हो। प्रदेश नम्बर 1 02049 प 9223 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको प्रहरीले जनाएको छ। मृतक शाह दुबई जेसिस 2024 का अध्यक्ष हुनुहुन्छ भने कञ्चन दुबई जेसिस 2018 की अध्यक्ष तथा जेसिसकी पूर्व राष्ट्रिय उपाध्यक्ष रहनु भएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक फर्मलाई 50,000 रुपियाँ जरिवाना गरेको छ। विभागले गरेको अनुगमनको क्रममा कैफियत देखिएपछि विभागले खिलुङ्गा कालिका मार्केटिङ प्राली सूर्य विनायक 2 बालकोटलाई जरिवाना गरेको हो। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार सो फर्मलाई कारवाही गरिएको विभागले जनाएको छ। विभागले थप 12 फर्मको स्थलगत अनुगमन गरेको थियो। विभिन्न फर्ममा अनुगमन तथा निरीक्षण गरी विभागले सुधारात्मक निर्देशन दिएको जनाइएको छ। विभागले नियमित रूपमा बजार अनुगमन गर्दै कानून कार्यान्वयन गर्दै आएको छ। विभागले स्थानीय प्रशासन तथा उपभोक्ता अधिकार कर्मीको सहभागितामा अनुगमन गरिरहेको प्रश्न पारेको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव कायम रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो तराईका भूभागका केही स्थानमा हुस्सु लाग्ने सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहने जनाइएको छ भने देशको बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। तराई क्षेत्रमा बिहान र बेलुका बाक्लो हुस्सु लाग्ने सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बादल लाग्ने तथा अन्य भागमा मौसम सामान्यतया सफा रहने महाशाखाको पूर्वानुमान रहेको छ। महाशाखाले हुस्सु र कुहिरोका कारण हवाई सेवामा ढिलाइ हुन सक्ने, तराईका विभिन्न विमानस्थलहरूमा दृश्यता घट्दा उडानमा अवरोध हुन सक्ने तथा लामो तथा छोटो दूरीका सवारी साधनलाई चालकलाई सतर्कता अपनाउन आग्रह पनि गरेको छ।
सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। देश चुनावमय हुँदै जाँदा शेयर बजारमा पनि सकारात्मक प्रभाव परेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 42.26 अङ्कले बढेर 2714.81 बिन्दुमा पुगेको हो। नेप्से झण्डै 5 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 19 गते 2719 बिन्दुमा पुगेको थियो। हिजो सबै समूहको शेयर बढेकोमा होटल समूहको शेयर 100 भन्दा धेरै 3.36% उकालो लागेको छ। हिजो गोर्खा फाइनेन्स कम्पनीको शेयर 10% बढेको छ। बजार उच्च अङ्कले बढेको दिन सिद्धार्थ बैंकको डिबेन्चर 2089 सयभन्दा धेरै 4.23% घटेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अस्ति आइतबार 8 अरब 40 करोडको कारोबार भएकोमा हिजो 339वटा कम्पनीका 2 करोड 51 लाख किता सेयर 11 अरब 58 85 करोड रुपियाँमा किनबेच भएका छन्। यो कारोबार रकम झण्डै 6 महिना यताकै धेरै हो। यसअघि गएको साउन 18 गते 13 अरब 7 करोड रुपियाँको कारोबार भएको थियो। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिन्द महासागरमा रहेको चागोस टापुको सार्वभौमिकता मरिसलाई हस्तान्तरण गर्ने सम्झौताका लागि बेलायतलाई ठूलो मूर्खता गरेको आरोप लगाउनु भएको छ। ट्रम्पले बेलायतले अत्यन्त महत्वपूर्ण भूभाग हस्तान्तरण गर्नु ठूलो मूर्खतापूर्ण कार्य रहेको र यो ग्रीनल्याण्ड अधिग्रहणको राष्ट्रिय सुरक्षासँग सम्बन्धित रणनीतिमा अर्को चुनौती रहेको आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा उल्लेख गर्नुभएको छ। यी टिप्पणीहरूले ट्रम्पका विचारमा ठूलो परिवर्तन देखाउँछ। उहाँले पहिले सम्झौताको समर्थन गर्नुभएको थियो। सम्झौता अनुसार बेलायतले द्वीप समूह मरिसलाई फिर्ता गर्नेछ र सबैभन्दा ठूलो टापु डिएगो गार्सियामा रहेको प्रमुख अमेरिकी बेलायत सैन्य आधारलाई भाडामा दिइनेछ। सन् 1960मा मरिसले स्वतन्त्रता प्राप्त गरेपछि बेलायतले चागोस टापुमाथि नियन्त्रण राख्दै आइरहेको थियो। तर यस प्रक्रियाले हजारौं चागोस टापुवासीलाई विस्थापित बनाएको थियो, जसले बेलायती अदालतमा क्षतिपूर्तिको लागि कानूनी दाबीको श्रृङ्खला राखेका छन्। सन् 2019मा अन्तर्राष्ट्रिय न्याय अदालतले दशकौंको कानूनी संघर्षपछि बेलायतलाई द्वीप समूह मरिसलाई हस्तान्तरण गर्न सिफारिस गरेको थियो। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर भएको विस्फोटमा परी 7 जनाको ज्यान गएको छ। विस्फोटमा परी 20 जना घाइते भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। काबुल प्रहरीका प्रवक्ता खालिद जरदाहनका अनुसार राजधानीको सहर ए नाउ क्षेत्रमा भएको विस्फोटमा ज्यान गुमाउनेमा एक चिनिया नागरिक र 6 अफगानी नागरिक रहेका छन्। ज्यान गुमाउने चिनिया नागरिकले श्रीमती र अफगानी सहकर्मीसँग मिलेर रेस्टुरेन्ट चलाउने गरेको खबरमा भनिएको छ। रेस्टुरेन्टको भान्सा नजिकै भएको विस्फोटको अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। यसैबीच अतिवादी संगठन इस्लामिक स्टेट आईएसआईएसले यो विस्फोटको जिम्मेवारी लिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब केही खेल खबरको पालो। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपालले आफ्नो तेस्रो खेलमा पाकिस्तानसँग बराबरी खेलेको छ। थाइल्याण्डको ब्याङ्ककमा रहेको नोन्थाबुरी रंगशालामा हिजो भएको खेलमा दुवै टोलीले 4-4 गोल गरेका छन्। यो सँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-1 गोलले हराउँदा दोस्रो खेलमा भारतसँग 3-3 गोलको बराबरी खेलेको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिपको आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्याण्डबाट पुरुष र महिला टोली सहभागी रहेका छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। र पोखरामा आयोजना हुने 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आयोजना हुने प्रतियोगितामा नेपालसहित भारत, बंगलादेश र भुटान सहभागी रहने जनाएको छ। प्रतियोगिता पोखरा रंगशालामा यही माघ 17 गतेदेखि 24 गतेसम्म आयोजना हुनेछ। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुने भएको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। प्रतिनिधि सभा सदस्यका लागि 3484 जनाको उम्मेदवारी दर्ता। अर्घाखाँचीमा 3 जना स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी दर्ता। उम्मेदवारी विरुद्ध आज उजुरी दिन सकिने। मुलुकबाट अन्यल र अनिश्चितताको अन्त्य भएको प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचनमा ढुक्कसँग सहभागी हुन कार्कीको आग्रह। कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले अन्तरिम आदेश दिएन। थापा नेतृत्वको कार्यसमितिलाई काम गर्न सहज।
यसअघि सुरक्षाकर्मीमाथि पक्षपात हुने गरेको गृहमन्त्री अर्यालको दावी। मुलुकमा अहिले कानूनी राज्य बहाली भएको अर्यालको जिकिर। सरकारी ऋण 28 खरब 6 अरब 39 करोड नाग्यो, 6 महिनामै 1 खरब 32 अरब बढ्यो। रोजगारी सिर्जना गर्न झण्डै 2 अरब खर्च गर्दै सरकार। स्याङ्जामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। शेयर बजार हिजो झण्डै 5 महिना यताकै उच्च बिन्दुमा 11 अरब 85 करोड रुपियाँको कारोबार। बेलायतले चागोस टापुको सार्वभौमिकता मरिसलाई हस्तान्तरण गर्नु ठूलो मूर्खता भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको ज्यान गयो। र साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल र पाकिस्तान बीच 4-4 गोलको बराबरी। पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।